यो निर्वाचित हुनुभन्दा अगाडिको तपाईँको वडा र निर्वाचित भइसके पछाडिको यो करिब करिब 5 वर्षको यो वडाको अवस्थालाई, तपाईँ निर्वाचित भइसके पछाडिको यो 5 वर्ष को यो अवस्थालाई, वडाको अवस्थालाई तपाईँले चाहिँ कसरी कस्तो पाउनु भएको छ, कसरी हेरिरहनु भएको छ?
यो 5 वर्षभन्दा पछाडि त अब धेरै नै हाम्रो धेरै राम्रो भइसकेको छ। अब 5 वर्ष अगाडि चाहिँ को अवस्था र अहिलेको अवस्थामा त्यति बेला 5 वर्ष अगाडि जनप्रतिनिधिहरू थिएन, नगरपालिकामा बजेट पनि त्यति धेरै आउँदैन थियो होइन। त्यसले गर्दाखेरि अहिले बजेटहरू पनि अलिक केही मात्रामा बढी आउने र काम गर्ने शैली, किनभने जनप्रतिनिधि भइसकेपछि अब वडा कार्यालय अब अनि निरन्तर सुचारू, त्यति बेला वडा कार्यालय थिएन, अस्तव्यस्त थियो। अहिले चाहिँ अब वडा कार्यालय आफ्नै भवन नभए पनि महिला सामुदायिक भवनमा बसेरै भए पनि यहाँ अब सेवा दिने कामहरू धेरै सुचारू राम्रो भएको छ अहिले।
यो 5 वर्षको अवधिमा चाहिँ खास कस्ता कस्ता कामहरू, के के कामहरू गर्नुभयो तपाईँले?
अब कामहरू त अब खासै नयाँ त्यस्तो बेसरी नै नयाँ त काम त होइन, अब चलिरहेकै कामहरू। अब जस्तै अब सर्वप्रथम भन्नुपर्दा अब सबै वडामा विद्युत विस्तार पुरा भएको थिएन होइन। अब हामी निर्वाचित भएपछि सबै टोलहरूमा विद्युत विस्तार र सबै वडाभरिका सबै नागरिकलाई चाहिँ विद्युतको बाट वञ्चित छैन अहिले, सबैको घरमा उज्यालो छ। र अब यो पशुपालनहरूमा पनि अब बाख्रा धेरै चाहिँ यो ठाउँमा अरू पशुपालन भन्दा पनि बाख्रा धेरै पाल्ने गर्छ। र पकेट हामी निर्वाचित भएपछि वडा नम्बर 2 लाई बाख्राको पकेट क्षेत्र गराउने भनेर बाख्रा लगभग अहिले मान्छे हाम्रो सबैको घरमा 4-5वटादेखि लिएर 40-50वटासम्म बाख्रा सबै घरमा सरदर चाहिँ अब सबैले पालेकै छ। त्यही भएर हामीले पकेट क्षेत्रलाई बाख्रालाई पकेट क्षेत्र गरायौँ। र जति पनि हाम्रो यो ठाउँमा खसी बोका चाहिँ जति बेला पनि किन्न आउने मान्छेहरूलाई जति बेला पनि बिक्री गर्न पाइने भएको छ यो वडाबाट। तपाईँको जुनसुकै ठाउँमा पनि यही 2 नम्बरमा बाख्राको पकेट हो र त्यहाँ बाख्रा पाइन्छ भनेर, खसी बोका पाइन्छ भनेर यही ठाउँमा आउने गर्छ।
त्यो बाख्रा पाल्नेहरूलाई चाहिँ वडाको तर्फबाट गरेका कामहरू चाहिँ के छ, उनीहरूलाई प्रोत्साहन गर्नुभएको?
होइन, वडाले त अब अहिले हाम्रो नगरपालिका र यो हेफर मार्फत जस्तै अब बेसले चाहिँ साझेदारी गरेर यो नगरपालिकामा साझेदारी गरेर बाख्राको खोर व्यवस्थापन गर्ने, बाख्राको बोका दिने अनि समूहहरूलाई बाख्रा वितरण गर्ने कार्यक्रम भइरहेछ। र योभन्दा अगाडि पनि एउटै व्यक्तिलाई दुई दुईवटा बाख्रा दियो, आठ आठजनालाई, त्यसरी चाहिँ कामहरू भइरहेछ। पहिला हेफर मार्फत हेरिन्थ्यो भने अहिले नगरपालिका मार्फतै अहिले चाहिँ समूह गठन गरेर तालिम दिने, कृषकहरूलाई तालिम दिने अनि खोर व्यवस्थापन गर्ने कामहरू भइरहेछ।
त्यो निर्वाचित हुनुभन्दा अगाडि वडामा सडकको अवस्था कस्तो थियो, निर्वाचित भइसके पछाडि तपाईँको वडामा चाहिँ कति सडक पिच भए, कति चाहिँ नयाँ विस्तार भए, कतिको चाहिँ स्तर उन्नति गर्नुभएको छ?
सडकहरू त पहिला हामी निर्वाचित हुनुभन्दा अगाडि कहीँ पनि कुनै पनि गैराहरूमा हेमपाइपहरू, कलभर्टहरू कुनै ठाउँमा पनि थिएन। जस्तै अब पिचको भन्ने हो भने त हामीले पिच गर्न नसके पनि अब करिडोर लगभग 4-5 किलोमिटर करिडोर हाम्रो वडामा पर्छ, त्यो सबै पिच भएकै अवस्था छ। अनि हामीले नयाँ ट्र्याकहरू अब जस्तै निस्ती खोलाका अत्रवास अनि यता हरित मार्ग भएर लगभग सडकले त सबै छोइसकेको थियो, तर हामी आएर जस्तै टोल टोलमा भित्री भित्री बस्तीहरूमा पनि सबै ठाउँमा चाहिँ सडक पुर्याइयो भनौँ।
अब ग्राभेल भन्नुपर्दा खासै राम्रो हिसाबले चाहिँ व्यवस्थित हिसाबले ग्राभेल त भएको छैन। किनभने भन्नुपर्छ अब भएको कुरालाई भएको अनि नभएको कुरालाई नभएको जस्तोको तस्तै भन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चिप्लोमा चाहिँ जस्तै यो हरित बाटोहरूमा पनि कच्ची नाली र ग्राभेल अब बाटो एक वर्ष हालियो होइन, त्यहाँ फेरि अर्को वर्ष बाटो विस्तार गर्दा त्यो फेरि त्यो पुरिने अवस्था छ। र जुनसुकै ठाउँमा हामीले ग्राभेल त 8-9 किलोमिटर गरियो होला, तर त्यो गऱ्यो त्यो फेरि अहिले यो नेपाल हाम्रो वडाकै बजेट अब पहिला जहाँ जहाँ दुःख हुन्छ त्यहाँ त्यहाँ ग्राभेल गर्ने, त्यसपछि अब सडक विस्तार गर्दा फेरि त्यो पुरिने अवस्था त्यो धेरै छ। र अहिले ग्राभेल त अब हाम्रो यो कृष्णदेवी मावि जाने बाटो यो गायरियादेखि तललाई चाहिँ यो पक्की नाली यो प्रदेशको बजेट र नगरपालिकाको बजेट मिलाएर त्यहाँ पक्की नाली र चाहिँ ग्राभेल अलि राम्रो तरिकाले त्यो ठाउँमा छ। र अन्त अहिले खासै गरी बाटो अलि साँघुरो र उकालो भएको एक वर्ष ग्राभेल गऱ्यो, अर्को वर्ष फेरि भलाएर लैदिने अनि फेरि सडक विस्तार गर्दा पुर्ने अवस्था त्यस्तै छ। गर्दा धेरै ठाउँमै गरियो, तर अहिले देखिने अवस्था चाहिँ कम छ।
यो सडक सँगसँगै शिक्षाको क्षेत्रमा चाहिँ वडाले चाहिँ कस्ता खालका कार्यक्रमहरू चाहिँ सञ्चालन गरे, कस्ता कस्ता योजनाहरू चाहिँ वडाले शिक्षामा कति लगानी गर्यो?
अनि शिक्षामा त यो खासै हामीले चाहिँ अब यो घेराबारहरू अलिअलि गर्ने, अनि खास गरी शिक्षामा भवनै बनाउन हामी वडाले चाहिँ सकिएन। भवन गराउने पहल चाहिँ हामीले गरियो। किनभने यो कालिका परावी भनेको माथि यो निस्ती खोला अत्रवास जाने बाटो सडकमा चाहिँ बिचमा जङ्गलमा थियो भने त्यसलाई यसलाई झार्ने क्रममा वडाले चाहिँ रातारात अब प्रहरी मुचुल्का गराएर भूकम्पले चाहिँ क्षतिग्रस्त भएको उसलाई चाहिँ हामीले यहाँ तल निर्णय गरेर जग्गा चाहिँ हामीले त्यो विद्यालयलाई चाहिँ सार्वजनिक जग्गाले नहुने, अब सार्वजनिक जग्गा भए पनि वडाले निर्णय गर्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि यसलाई 5 रोपनी जग्गा निर्णय गराएर हामीले विद्यालय यहाँ सार्ने सफल भयौँ। अब यहाँ अगाडि तहरा थियो, त्यति बेलै यो 75 सालको कुरा, हामीले यो तहरामा विद्यार्थी पढाउँदाखेरि हाम्रा यो वालिङ टेलिभिजनका साथीहरू आएर मसँग क्वेसन पनि गरेको थियो, तपाईँले यस्तो धुलोमा चाहिँ विद्यार्थी राखेर पढाउनु भएको छ, यस्तो तहरामा पढाउनु भएको छ, अब सुविधा सम्पन्न भवन छैन, तपाईँले चाहिँ तपाईँको योजना के छ भनेर सोद्धाखेरि मैले त्यति बेला अब हामीले अब विद्यालय अब पुनर्निर्माण जिल्ला पुनर्निर्माणमा चाहिँ पनि मागेको छौँ र अरू अरू संस्था पनि माग्छौँ र मैले एक डेढ दुई वर्षभित्रमा चाहिँ सुविधा सम्पन्न भवनमा चाहिँ हामी विद्यार्थी पढाउँछौँ, तपाईँले देख्न सक्नुहुन्छ भनेको अहिले त्यो 2 वर्षभित्र तपाईँको त्यो सबै विद्यार्थीलाई सुविधा सम्पन्न भवनमा चाहिँ राखेर पढाउन सफल भएका छौँ। र अरू अरू विद्यालयमा पनि जस्तै सरस्वती मावि, बाल कल्याण परावी अनि कृष्णदेवी माविमा पनि भवनहरू थप्ने पहल गरेर भवनहरू पर्याप्त अहिले यति बेला भवनहरू पर्याप्त नै छ शिक्षाको विषयमा र कसै कुनैमा घेराबार पनि भइरहेछ।
जस्तो बालबालिकाहरू विद्यालयको पहुँचभन्दा बाहिर रहने अर्थात् विद्यालयको पहुँचसम्म पुग्न नसक्ने बालबालिकाहरूलाई त्यस्तो खालको केही कार्यक्रमहरू सञ्चालन गर्नुभयो या भएन?
त्यस्तो खाले त हामीले यो नगरले वडाले त्यति बजेट धेरै राखेन पनि। अब सुरुमा त तपाईँको सबैभन्दा पहिला पूर्वाधार खानेपानी बाटो भएन, खानेपानी भएन भनेर चाहिँ अब बजेटहरू धेरै खानेपानी र उसमा गयो बाटोमा होइन। विद्यालय विद्यार्थीहरूलाई कति कुनै बेला सरसफाइको सामान दिने, अब मन्जन अनि कसैलाई चाहिँ बच्चाहरूलाई अन्डा वितरण गर्ने कार्यक्रमहरू भयो। त्यो खास गरी पहुँच बाहिर नै भन्ने त यहाँ अब त्यो अब गरिबी त धेरै छ विद्यालय अहिले, किनभने शिक्षामा पनि दुई किसिमको शिक्षा भएको कारणले गर्दा बच्चाहरूले चाहिँ फिस लिन पाइँदैन विद्यालयले भन्ने, अब उता अङ्ग्रेजी माध्यमबाट विद्यार्थीलाई पढाउनु पर्ने छ, त्यसले गर्दा बाध्यताले चाहिँ फिस उठाएर चाहिँ पढ्ने, त्यस्तोलाई चाहिँ अब सबै निःशुल्क गराउन सकिएको छैन। अरू खासै चाहिँ त्यो शिक्षामा चाहिँ धेरै हामीले लगानी गरिएन।
जस्तो कि अहिले पछिल्लो समय चाहिँ अब जस्तो यही वडाको माथिल्लो गाउँ क्षेत्रबाट चाहिँ बसाइसराईको क्रम चाहिँ तलतिर झर्ने क्रम चाहिँ अलिक बढ्दो अलिक बाक्लो रहेको छ। त्यसले गर्दाखेरि पनि अब विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या न्यून पनि देखिन्छ। यो विद्यार्थी सङ्ख्या त न्यून छँदैछ, सँगसँगै यो बसाइसराईलाई रोक्नका लागि चाहिँ वडाबाट केही पहल भयो कि भएन यो अवधिमा?
बसाइसराई त यस्तो भयो, हाम्रो बसाइसराई चाहिँ यो अहिले त हामीले रोकेरै रोकिने अवस्था छैन। किनभने अब माथि अब पहिल्यैदेखि अब गाउँहरू घट्दै घट्दै गयो, त्यहाँ खेती गरे पनि अब जङ्गली जनावर बाँदरहरूले चाहिँ अब त्यो खेती सबैतिर जङ्गल भएपछि त्यो खेती चाहिँ गरेर खान सक्ने अवस्था पनि भएन। र धेरै जसो चाहिँ यो वैदेशिक रोजगारको कारणले गर्दाखेरि बच्चाहरू चाहिँ अब स्कुलमा अब बोर्डिङ स्कुलमा अङ्ग्रेजी माध्यमबाट चाहिँ पढाउने स्कुलमा चाहिँ लानुपर्ने, त्यसले गर्दा पनि बजारमा स्कुलहरू हुने, गाउँमा चाहिँ अब गाउँको स्कुललाई चाहिँ साह्रै विश्वास नगरेर चाहिँ यो बस्तीहरू चाहिँ उजाडी बसाइसराई गर्ने क्रम र यो खेतीपाती पनि यो मकै खेतीहरू, धान कोदो खेतीहरू गर्दाखेरि जङ्गली जनावर बाँदरहरूले चाहिँ गर्दा पनि त्यसको बाँदरहरूको रोकथाम भएदेखि खेतीपाती लाउन त अब गाउँमा जान्छन् जान त, तर त्यो खेतीपाती लाएर चाहिँ त्यो खेतीपाती चाहिँ स्याहार्न सक्ने अवस्था छैन।
अब जस्तो कि स्वास्थ्यको क्षेत्रमा चाहिँ खास कस्ता कस्ता योजनाहरू यो वडाबाट सञ्चालन भएर अब जस्तो आधारभूत स्वास्थ्य सेवा लिनका लागि अर्थात् यो आधारभूत स्वास्थ्य सेवाको पहुँचमा चाहिँ कतिको छन् वडावासीहरू?
होइन, यसमा चाहिँ हाम्रो आधारभूत चाहिँ स्वास्थ्य सेवा लिनलाई त अब हाम्रो वडामा पहिले सहरी स्वास्थ्य केन्द्र भलाइतार भनेर पहिला स्थापना गरिएको थियो। कति यो नगरपालिका भएपछि 72-73 सालतिर हो, 72 सालतिर हो, त्यति बेला स्थापना एउटा स्वास्थ्य केन्द्र खोलिएको थियो भनेदेखि त्यो हामी निर्वाचित भएर त्यो स्वास्थ्य केन्द्रलाई चाहिँ पूर्ण नगरपालिकाको लगानीमा वडा र नगरपालिकाको लगानी, वडा भने पनि नगरपालिका भने पनि एउटा हाम्रो आफ्नै नगरको हो, नगरले चाहिँ भवन बनाउन सफल भयो। त्यही भवनमा चाहिँ एउटा अहिलेको चाहिँ आधारभूत स्वास्थ्य केन्द्र त्यहाँ बसिरहेछ भने अब यसमा चाहिँ योभन्दा पछि अहिले यो 77मा 76-77मा चाहिँ अब यहाँ यही खैरबोटमा पनि एउटा भवन अब यो माथिबाटै परेको चाहिँ बजेट हो, त्यो भवन परेर अब यसमा पनि अब सञ्चालन गर्न सफल भएको छ। र हाम्रो स्वास्थ्यको पहुँच भनेको यो वडा नम्बर 2 को अलिक पर भनेको यो तिलिङ डाँडा र चाहिँ अत्रबास ठाउँलाई छ। तिलिङ डाँडाले चाहिँ सेवा भलाइतारबाट लिन्छ भने अत्रबासलाई चाहिँ अहिले तत्काल चाहिँ अब कहिले भेल्टर कहिले यो यहाँबाट सेवा लिइराखेको छ भने अब आगामी दिनमा 1 र 2लाई सेन्टर पारेर माथि पुरानो गाविस भवनतिर चाहिँ एउटा स्वास्थ्य केन्द्र खोलेर त्यो ठाउँलाई पनि स्वास्थ्यको पहुँच नजिक पुर्याउन गराउन चाहिँ अब योजना छ।
कृषिको क्षेत्रमा चाहिँ के के कामहरू गर्नुभएको छ यो 5 वर्षको अवधिमा?
अब कृषिमा त अब हामीले अब नगरपालिकाले खासै गरी अब गरेको भन्दा पनि नगरपालिकाले हामीले त यो कृषकहरूलाई तरकारीको बिउ बिजन बाँड्ने कार्यक्रम त अब भइरहेछ।
बेला बेलामा यो गत वर्ष 2 वर्ष चाहिँ बाँड्न सकिने यो कोभिडको कारणले भनेदेखि हाम्रो 74, 75, 76मा पनि 50,000 बराबरको चाहिँ बिउ बिजन बाँडेको हो तरकारीको। र अहिले पनि 2 लाख रुपियाँ थियो। 2 लाख रुपियाँमा 1 लाखको टनेल किनियो, किनेर वितरण गरियो 20वटा टनेल। अनि 1 लाखको चाहिँ 60,000को तरकारीको बिउ बिजन बाँडियो। अनि 40,000को अदुवा र बेसार खरिद गरेर कृषकहरूलाई वितरण गरेको छ यो ट्रायलको लागि। र आगामी दिनमा उहाँहरूले राम्रो गर्यो भने हामीले अब त्यही किसिमको अगाडि बढाउने भनेर, त्यही किसिमले अगाडि बढाउनु भनेर हामीले यो ट्रायलको रूपमा चाहिँ यो 20-20 हजारको अदुवा र बेसारको बिउ वितरण बाँडेको छौँ हामीले यति बेला।
यो पकेट क्षेत्र भनेर विभिन्न वडालाई नगरले विभिन्न वडामा फल्ना यो वडा चाहिँ यो पकेट क्षेत्र भनेर घोषणा गरेको थियो। यो चाहिँ विशेष गरी बाख्रा पालनको लागि पकेट क्षेत्रको रूपमा पर्छ यो वडा चाहिँ। अनि यो बाख्रा पालक कृषकहरूको लागि प्रोत्साहन स्वरूप अर्थात् नयाँ तिनीहरूलाई ऊर्जा दिने खालका केही कार्यक्रमहरू सञ्चालन गर्नुभयो?
अनि वडाले नै खासै त त्यो त गरेको छैन, तर नगरको योजना अब जस्तै जसले धेरै खसी बोका गराएर बिक्री गर्छ, मासु बिक्री गर्छ, मासुको रूपमा त्योलाई चाहिँ अब हाम्रो यही कृषि सहकारी दुर्गादेवी सहकारीले पनि अहिलेसम्म 1 केजीको 3 रुपियाँको दरले अहिले वितरण गरिरहेको छ भने नगरको पनि योजना हो, त्यो कार्यान्वयनमा चाहिँ अलि ढिलो भएको छ त्यो।
यो 5 वर्षको अवधिमा वडामा चाहिँ विद्युत विस्तारको काम पनि भएको छ होला। अनि कति बस्तीमा चाहिँ नयाँ विद्युत विस्तार गर्नुभयो जो यानि कि तपाईँ निर्वाचित भइसके पछाडि विद्युत विस्तारको काम विद्युतीकरणको क्षेत्रमा चाहिँ कति काम भएको छ?
होइन, विद्युत विस्तारको काम त अब हाम्रो यो तल्लो बेल्टोमा पहिले आफ्नै लगानी, यो चाहिँ अलि त्यति बेलाको जिल्ला विकास र जिल्ला विकासको नगरपालिकाको त थिएन त्यति बेला, हाम्रो यो नगरपालिका नहुँदै यो गाउँ विकास समितिलाई आउने पैसा अनि जिल्ला विकासबाट त्यही 2-3 लाख रुपियाँ आयो होला यो ठाउँमा। अरू सबै जस्तै यो भलाइटार टोलले पनि आफ्नै लगानीमा आफ्नै जङ्गल सामुदायिक वनबाट आर्जन गरेको पैसा अनि यो खैरबोट धन्सरबारी अनि यो कागरी डाँडा, यो तिलिङ डाँडा, यो विद्युत विस्तार यो हामी आउन निर्वाचित हुनुभन्दा अगाडि नै विस्तार भइसकेको थियो। त्यसमा चाहिँ सबै लगानी जति सबै चाहिँ उपभोक्ता, सामुदायिक वन उपभोक्ता अनि विद्युत उपभोक्ताहरूले आफ्नै आफ्नै लगानीमा चाहिँ बालेको थियो भने यसपछि माथि अत्रवास टोललाई र यो सेरा टोललाई चाहिँ अहिले विद्युत पोल टार चाहिँ यो नगरपालिकाबाट नगरपालिका शुद्ध नगरपालिकाको जस्तै नगरपालिकाको उज्यालो सहर उज्यालो नगर रामपुर भनेर चाहिँ घोषणा गरे अनुसार 1 नम्बर र हाम्रो 2 नम्बरको केही भागहरू एकैचोटि चाहिँ अब विद्युत विस्तार अनि सबैलाई उज्यालोमा राख्न चाहिँ सफल भयो।
यो खानेपानीको क्षेत्रमा चाहिँ अर्थात् यो खानेपानीतर्फ चाहिँ कति काम गर्नुभयो, कति योजना चाहिँ सम्पन्न गर्नुभयो?
यो खानेपानीमा त खानेपानी त सुरु सबैभन्दा नयाँ योजना भनेको हाम्रो यो बत्रा खैरेनी टोललाई चाहिँ एउटा नयाँ लगभग 9,10,000को चाहिँ रकमले लगभग 25 घर जतिलाई 25-26 घरलाई नयाँ खानेपानी, टोटल नयाँ खानेपानी दुईवटा मुहानबाट ल्याएर सफल सम्पूर्ण गरेको छ। र यो भलाइटारमा पनि 14 लाख खर्च गरेर हामीले उहाँहरूलाई पाइप पुरानो मर्मत गर्ने अनि मिटर सिस्टममा ल्याउने एक घर एक धाराको चाहिँ गराउन चाहिँ सफल भएको छ। र अरू चाहिँ हाम्रो खानेपानी सबैभन्दा समस्या यो हामी यो वडा कार्यालय बसेको एरिया जो समस्या हो, यसको लागि पनि अहिले जिल्ला खानेपानी सरसफाइ कार्यक्रमबाट यो पनि अब यो वर्षभित्रै सम्पूर्ण गर्ने भन्ने हाम्रो योजना छ। र काम पनि अब जुन मूल टङ्की गराउनु बाँकी छ। पानी पनि लगभग बिचमासम्म आइसकेको छ। अहिले लगभग 3 किलोमिटर पाइपलाइन खनेर 3 किलोमिटर यता चाहिँ पानी ल्याउनु सफल भएको छ।
यो 5 वर्षको अवधिमा, करिब करिब 5 वर्ष भनौँ न, करिब करिब 5 वर्ष बिताइसक्नुभयो। यो अवधिमा चाहिँ तपाईँ वडा अध्यक्ष भइसके पछाडि यो वडामा गरेका 3वटा उत्कृष्ट योजनाहरू चाहिँ के के छन्?
3वटा मध्येमा त त्यही हाम्रो सबैभन्दा सर्वप्रथम त विद्युत विस्तार गर्ने सफल भएको हो र खासै अरूलाई पनि उत्कृष्ट माने पनि नमाने पनि त्यही पकेट क्षेत्र बाख्रा घोषणा गर्न सफल भयौँ।
यो जस्तो 5 वर्षको अवधिमा जति पनि योजनाहरू सञ्चालन गर्नुभएको छ, यो योजना सञ्चालन गरिरहँदाखेरि एउटा आम नागरिकको हिसाबले आफूले मूल्याङ्कन गर्दाखेरि कतिको यी सञ्चालन भएका योजनाहरूबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ र सँगसँगै तपाईँको यो जुन तपाईँले यो करिब करिब 5 वर्षको अवधि काम गर्नुभयो, यो तपाईँको क्रियाकलापबाट यहाँका जनता कतिको सन्तुष्टि छ जस्तो लाग्छ तपाईँलाई?
होइन, कामको क्रममा कामहरू त अब जति भन्नुपर्दा यो हामी 74मा निर्वाचित भएर आएपछि लगभग 74 75 र 75 76मा जति पनि योजना हामीले 100% चाहिँ काम सम्पन्न गर्न योजना सम्झौता गरेर सम्पन्न गर्न सकिएको थियो। र त्यसपछि अब 76 77 अनि 77 78मा चाहिँ कोभिडको कारणले गर्दा कतिपय कामहरू अधुरा रहे, त्यति बेला बजेट पनि भएन। र अहिले 78 79मा चाहिँ पनि अब कामहरू लगभग सोचे जतिको त भएन। र जनतालाई यस्तो रहेछ, जनता भनेको सधैँ चाहिँ असन्तुष्ट रहने, कहिले काम भएको छ तपाईँको पहिलाको जमानामा बजेट थिएन, सबैमा जोस जाँगर थियो काम गर्ने भने यति बेला बजेट दिएर पनि काम गर्न चाहिँ गाह्रो छ। किनभने सबैले चाहिँ आफ्नो लगानी हाल्न नसक्ने, अनि लगानी हाल्न नसकेपछि अहिले फेरि सरकारको नीति नियममा चाहिँ 10% 15% लागत सहभागिता, यो लागत सहभागिताको कारणले गर्दाखेरि जनताहरू उपभोक्ता समितिबाट काम गर्न अति नै कठिनाइ छ। किनभने आफ्नो पर्सनली कामहरू त लगभग कुलो खानेपानी आफूलाई यो व्यक्तिगत जस्तो पनि हुन्छ, समूह जस्तो पनि हुन्छ, त्यसलाई चाहिँ लागत सहभागिता चाहिँ राख्न चाहिँ गाह्रो छैन। यो बाटो सबभन्दा बाटो यो सार्वजनिक भवनहरू, सामुदायिक भवनहरूमा चाहिँ लागत सहभागिताको चाहिँ ले गर्दाखेरि कतिपय कामहरू गर्न अलिक गाह्रो छ।
अनि जस्तो कि अब यी योजनाहरू सञ्चालन गर्दै गर्दाखेरि अबको करिब तपाईँको कार्यकाल पनि लगभग सकिन लागिसकेको छ। यो समयमा गर्न बाँकी रहेको काम, अब चाहिँ यो काम चाहिँ मैले गर्न बाँकी छ जस्तो लाग्ने तपाईँलाई त्यस्तो काम कुनै छ?
हजुर,
अर्थात् तपाईँको कार्यकाल सकिँदै
होइन काम गर्न
गर्दाखेरि अब आउने नयाँ जनप्रतिनिधिले गर्नुपर्ने काम चाहिँ के छ?
नयाँ जनप्रतिनिधिहरूले गर्नुपर्ने काम त धेरै छ। तपाईँको अब यो करिडोर बाहेक अरू पिच भएको छैन यो ठाउँमा, यो 2 नम्बर वडा। तपाईँको अब लगभग बाटोहरूमा खोल्सा खोल्सीमा हेमपाइपहरू राख्ने कार्यक्रमहरू त लगभग अब सकिँदै गएको छ भनेदेखि यो अलिक ठुलो गहिराहरूमा कलभर्टहरू, सेलेब कलभर्टहरू, सानो सानो पुलहरू बाँकी नै छ, त्यो गर्न बाँकी छ, पिच गर्न बाँकी छ। तपाईँको अब कतिपय ठाउँमा ग्रेभेल गरिदिन बाँकी छ। त्यो धेरै छ काम। अब खानेपानीहरू सबै ठाउँमा प्रत्येकको घर पुर्याउनै बाँकी छ। अब यो स्वास्थ्यको विषयमा अब सबैलाई चाहिँ अब स्वास्थ्य, अब आधारभूत स्वास्थ्य, सहरी स्वास्थ्य त छ, तर यहाँ चाहिँ अब कतिपय अलिक ठुलो रोग लाग्यो भने गाह्रो छ उपचार गर्न। त्यसले गर्दा स्वास्थ्य अब सरकारले स्वास्थ्यलाई चाहिँ अब निःशुल्क गरिदिएको भएदेखि अझै सहज हुन्थ्यो।
कुन चाहिँ योजना चाहिँ मैले गर्न पाए हुन्थ्यो जस्तो लाग्छ कि अब समयावधि त सकियो, तैपनि यो योजना चाहिँ मैले सम्पन्न गर्न पाएको भएदेखि म सन्तुष्ट हुने भन्ने खालको कुनै योजना?
होइन, त्यस्तो सन्तुष्ट त म सन्तुष्ट छु। किन सन्तुष्ट छु भनेदेखि अब चुनाव आइसक्यो, हाम्रो त अवधि सकिसक्यो, मेरो अवधि त सकिसक्यो। यो अवधिमा चाहिँ अब जति पनि थालनी गरेको काम जति सम्पन्नै नभए पनि मैले गरेको जस्तो लाग्छ। त्यसले गर्दा सन्तुष्ट छु म। किनभने जति पनि काम गर्यो, जति पनि आफूले गरेको काम लगभग थालेपछि सफल सम्पन्न भएको छ।
अब
त्यसले गर्दाखेरि सबै सम्पन्न सफल आफैले गरे जत्तिकै लाग्छ मलाई।
यो तपाईँले 5 वर्षको अवधिमा काम गर्दै गर्दाखेरि यहाँको वडावासीले अनि सँगसँगै प्रतिपक्षले भनौँ न, तपाईँले कस्तो खालको साथ सहयोग चाहिँ कतिको पाउनुभयो?
यहाँ सबैको साथ सहयोग त पाएको छ, किनभने अब यो हाम्रो यसमा चाहिँ साथ सहयोग पाएकै भन्नुपर्छ, सबैले सहयोग गरेकै छ सबैलाई। अब मेरो हेर्ने दृष्टिकोण पनि को प्रतिपक्षी, को चाहिँ सत्तापक्षी, को आफ्नो को अर्काको भन्ने मसँग मेरो भावना पनि छैन। र काम गर्दा जति पनि काम गर्दा सबैको काम गरिदिनु पाए हुन्थ्यो जस्तो मलाई लाग्छ।
यो समयावधि त अब लगभग लगभग सकियो, अब निर्वाचन पनि आइरहेछ। यो बेलामा वडावासीले मलाई अझै एकचोटि सेवा गर्ने अवसर प्रदान गरे अझै गर्छु भन्ने त्यस्तो आकाङ्क्षा के छ तपाईँ?
होइन, त्यो त छ, किनभने अब 5 वर्षसम्म कतिपय सिकियो होइन, कतिपय अब काम गर्न जान्ने भइयो। त्यसले गर्दाखेरि अब मेरो फेरि मै नै हुनुपर्छ भन्ने छैन, मै नभए पनि अर्को आए पनि ठिक छ। मलाई दिए पनि म फेरि सन्तुष्ट। साथीहरू मलाई चाहिँ अब मेरो चाहिँ अब मलाई चाहिँ अब पहिला 54को निर्वाचन, 74को निर्वाचनमा पनि म वडा अध्यक्ष थिएँ भने अहिले 74मा पनि दिएर 5 वर्ष काम गर्ने मौका पाएँ। त्यसले गर्दाखेरि साथीहरूको चाहिँ मैले मन दुखाउन चाहन्न। साथीहरूले सहर्ष स्वीकार्नुहुन्छ भने फेरि अझै 5 वर्ष गर्न पनि तयार छु भनेदेखि साथीहरूले चाहिँ ठिक छ, अब तैँले गरिस्, अब तेरो पालो सकियो, अब हाम्रो पनि पालो आउनुपर्छ भन्छ भने त्यसमा पनि म ओके छु।
हुन्छ, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि अब यहाँसम्म आएर अब समय लिएर आएर तपाईँको आफ्नो अमूल्य समय यहाँ खर्चेर यहाँ मसँग चाहिँ अब कुरा गर्ने, मलाई पनि कुरा गर्ने मौका दिनुभयो। त्यसमा चाहिँ अब तपाईँ मिडियाकर्मी लगायत अब म चाहिँ मेरो चाहिँ अब वडावासी, नगरवासी र सबैलाई र फेरि अब आउँदै गरेको नयाँ वर्ष 79को लागि पनि धेरै धेरै सबैलाई शुभकामना दिँदै हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, हुन्छ।
हस्, धन्यवाद।